84को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ।
राजा यो देशका नागरिक हुन् क्या, पूर्व राजा ज्ञानेन्द्र शाह यो देशका नागरिक हुन् क्या। एउटा नागरिक, एउटा सचेत नागरिक, राजनीतिक चेतना भएको नागरिक, उहाँ त लिगेसीपूर्वक हिजो एउटा राष्ट्रको राष्ट्राध्यक्ष समेत भइसकेको पात्रले राष्ट्रप्रति चिन्ता जाहेर गर्नु अनौठो नै मानिनँ मैले। उनी राजा थिए, आज नागरिक छन्। एउटा नागरिकले देशको चिन्ता गर्न पाउँदैन र? पाउँछ नि। मैले पनि यो राष्ट्रको चिन्ता गर्न पाउँछु जुन दिनसम्म म यो राष्ट्रप्रति अनुगृत रहन्छु। यो राष्ट्रले मलाई उभिन सिकायो, यो राष्ट्रले मलाई बामे सर्न सिकायो, यो राष्ट्रले मलाई सभ्यता दियो, यो राष्ट्रले, यो माटोले, माटो पनि माटो बेगरको त राष्ट्र हुन्न नि त। त्यसो हुँदा संस्कृति सिकायो भने यो मेरो देश हो, यो मेरो जननी हो। त्यसै गरेर पूर्व राजा पनि यही माटोमा जन्म्या हो, यही माटोमा हुर्किया हो, यहीँको सभ्यता सिक्या हो, यहीँको संस्कृति बुझ्या हो, हैन? त्यसकारण उनी एउटा नागरिक हुन्, उनले राष्ट्रको चिन्ता गर्ने कुरालाई अन्यथा लिन मिल्दैन।
अनि उहाँले भन्नुभयो साथ दिनुहोस् मलाई भनेर भन्नुभयो। देश जोगाउनका लागि, देशको धर्म संस्कृति बचाउनका लागि, बचाउने हो भनेदेखि हामीलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभयो उहाँले।
होइन, आम बुद्धिजीवीले भनेका छन् नि त, हामीलाई साथ चाहियो। आम नागरिकले भनेको छ, आम नागरिकहरू एक ढिक्का हौँ, यो राष्ट्र चाहिँ बर्बादीको दिशामा गयो, यो राष्ट्रमा भ्रष्टाचार बढ्यो, व्यथिति भयो, यहाँ त दलाल पुँजीवादका पपेटहरूले चाहिँ राज्य गरे, यहाँ त साम्राज्यवादको हस्तक्षेप भयो, यो अतिक्रमण भयो, हाम्रो स्वाभिमान गुम्यो, हाम्रो राष्ट्रियता गुम्यो, हाम्रो सभ्यता संस्कृति धुलिसात हुँदैछ, यहाँ त सांस्कृतिक रूपमा पनि बाह्य हस्तक्षेप बढ्यो। त्यसकारण यो त आम बुद्धिजीवी, आम सचेत नागरिकले, एउटा सामान्य चेतना भएको एउटा मजदुर किसानले पनि त यो आवाज बोलिराखेकै छ त। त्यसकारण पूर्व राजाले भन्दा उहाँ एउटा नागरिक हो, नेपाली नागरिक। मेरो बुझाइमा एउटा नागरिकले त्यति चिन्ता गर्नु स्वाभाविक हो। र उनी हिजो इतिहास त हेर्दा एउटा विरासतबाट आएको मान्छे बढी चिन्ता लागे पनि हुन सक्ने भयो, त्यो त हुन सक्ने भयो नि। कसैलाई कुनै शक्ति सम्पन्न विकासशील राष्ट्रको भिसा कतिखेर झर्छ, कतिखेर ठुलो जहाज चढ्न पाइन्छ भनेर चिन्ता गर्छ भने कसैले यो मेरो राष्ट्र अलिकति राम्रो बनिदिए मैले देश बाहिर कम्तीमा बाँच्नका निमित्त जानु पर्दैन थियो भनेर चिन्ता गर्ने नागरिक पनि छन् नि। त्यसकारण त्यहाँ उत्साहित किन नहुने? अब केही मान्छे चाहिँ उत्साहित छन् भने अब पूर्व राजा तै भोलि एउटा संवैधानिक चाहिँ राष्ट्र प्रमुखको रूपमा आयो भने च्याखे थापेर
अनि राजावादी दलहरू चाहिँ अहिले अलिक उत्साहित भएको जस्तो देखिन्छ क्या, जस्तो आन्दोलनको घोषणा गर्ने, आन्दोलन गर्ने
झोली होइन, त्यही त। अब यही मौकामा झोली भर्न पाइन्छ कि भन्ने चिन्ता हुनसक्छ। जस्तो यही सन्दर्भमा तपाईँले पूर्व चाहिँ अब राजा चाहिन्छ, राजा नै यो मुलुकको आवश्यकता हो भनेर राजाका नाममा पार्टी खोलेर राजनीति गरेका छन्, उनीहरू राजाप्रति इमान्दार मैले चाहिँ देखिनँ। भला उहाँहरूलाई सुन्दा रिस उठ्ला, किन भन्नुहुन्छ भने होइन,
भनेको अहिलेका राजावादी दलहरू राजाप्रति इमान्दार छैनन्।
कहिल्यै छैनन्, कहिल्यै थिएनन् उनीहरू। राजा र राजाको नेतृत्वमा त्यो सत्ता चलिरहँदा इमान्दार थिए भने यो देशमा भ्रष्टाचार, यो देशमा व्यथिति पञ्चायतकालमा पनि थियो नि त। अनि पञ्चहरूले किन लुटिराखेका त, किन बेइमान गरिराखेका त? राजालाई सिरानी लाएर लुट्न पाइन्छ भन्नेहरू बढी राजावादी भएका हुन्, उनीहरू राजाप्रति इमान्दार छैनन्। यो चाहिँ प्रष्ट भन्न सकिन्छ। म उदाहरण दिन्छु, जस्तो चाहिँ हिजो राप्रपा गाई चिन्हको एउटा, राप्रपा अर्को हलो, यी दुइटैले राज संस्था चाहन्थे नि, दुइटैले राजा चाहन्थे नि। यो स्वार्थ समूह हो क्या, आफ्ना आफ्ना डम्फु बजाएर स्वार्थ समूह। त्यसकारण उनीहरू उहाँहरूको संवैधानिक राजतन्त्रप्रति पुरै निष्ठा हो, पुरै इमान हो भने त एउटै पार्टी हुन्थ्यो होला नि त। तिन चारवटा गुट टुक्रा टुक्रा होइन, यो त अहिले त पाँच सातवटा छन् राजावादी समूह। अनि यो किन भएको त? त्यसको मुख्य मियो राजा हो भने उहाँहरू सातवटा टुक्रा किन भएको? होइन, एउटा दाइँ गर्न पनि मियोमा एउटा गोरु हुन्छ, अनि लाइनै अरू गोरु बाँधेर मात्रै पराल माडिन्छ, धान झर्छ नि। अनि त्यो चारतिर फर्कियो भने त धान पनि माडिँदैन, पराल मियो नै उखेलिन्छ नि त।
भनेको राजावादी दलहरू राज संस्थाका पक्षधरमा राजा ल्याउने विषयमा देखावटी मात्रै गरिरहेका छन्,
होइन, राजनीतिक रूपले इमान्दारिता देखिएन।
छैनन्, इमान्दार छैनन्।
राप्रपा कमल थापाजी हिजो 20-21 सिट ल्याएर यही गणतन्त्रात्मक संविधानको शपथ खाएर मन्त्री भएको हो कि होइन? मन्त्री भएको हो कि होइन? अनि यो गणतन्त्रको संविधानमा शपथ खाएर 6 महिना झन्डा हल्लाउँदा यो देशमा राजतन्त्र स्थापित हुन्थ्यो? राजतन्त्र आएको मानिन्थ्यो या संवैधानिक राजतन्त्र स्थापित भयो त? भयो, हुन्थ्यो, त्यो सम्भावना थियो। अनि त्यो सिधा राजनीतिक बेइमानी नभएर के हो? के हो त? उहाँलाई एक थान मन्त्री राजाका नाममा त्यो जनताको बिचमा एउटा लिगेसीको मत व्यक्त भयो, त्यो थाप्ने ढ्वाङ हो क्या। यो चाहिँ खोलामा ढोक्सा थाप्छन् नि माछा थाप्नलाई, यो त्यस्तै ढोक्सा थापिएको भन्दा के भयो? अनि राप्रपा हलो चिन्हवाला पनि त्यही गरिराखेका छन् त। त्यसकारण उहाँहरू त त्यो मिसनमा जुन दिनसम्म उहाँहरू संवैधानिक राजतन्त्र मान्ने हो वा चाहिँ सक्रिय राजतन्त्र मान्ने हो, त्यो कुरामा प्रष्ट हुनु पर्यो। अनि उहाँहरू त्यो कुरा प्रष्ट हुने हो भने राजाले राजगद्दी प्राप्त नगर्दासम्म उहाँहरूले यो देशको सत्तामा अथवा मन्त्री हुन काहीँ नियुक्ति लिन दौडिनु भएन नि त।
तर उहाँ त दौडिराख्नु भएको छ।
उहाँहरूको त निष्ठा देखिएन नि, निष्ठा देखिएन। त्यसो हुँदा यसो राजाको नाम लिएर दुई चार झोला दुई चार सिट भोट पनि ल्याइहाल्ने, यसो च्याखे थापेर मन्त्री पनि खाइहाल्ने। अनि राजतन्त्र ल्याउन हिँडेको मान्छे त्यो बाटो हिँडेर उनले चाहेको हो, उनको निष्ठाको, उनको इष्ट देवताको स्थापित हुन्छ
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले जुन त्यो भिडियो संवादमा भिडियोमा जुन खालको सन्देश दिनुभयो, उहाँले नेपाली जनतालाई आह्वान गर्नुभयो, नेपाली जनताहरूले साथ दिने देख्नुहुन्छ तपाईँ? फेरि 62 63 जस्तो जस्तै राजा फ्याँक्नका लागि आन्दोलन भएको थियो, त्यसै गरी राज संस्था पुनर्स्थापनाका लागि त्यस्तो आन्दोलन हुने सम्भावना देख्नुहुन्छ? नेपाली जनताले साथ दिने देख्नुहुन्छ?
होइन? अहिले अब त्यो चाहिँ राजनीति चाहिँ कस्तो हो भने त्यो अवस्था सिर्जना गर्न चाहिँ यी ठुला 75 वर्षदेखि हामी प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि लड्यौँ भन्ने राजनीतिक ठगहरूले जान्ने कुरा हो क्या। राजनीतिक ठगहरूले, यी ठुला पार्टीहरूले जनताले विकल्प खोज्ने अवस्था पुर्याए। तर सचेत जनताले विकल्प भनेको लोकतान्त्रिक पद्धतिको विकल्प, गणतान्त्रिक पद्धतिको विकल्प राजतन्त्र दुनियाँमा हुँदैन क्या। त्यसको विकल्प क्या राजतन्त्र हुँदैन।
गणतन्त्र प्रजातन्त्रको विकल्प राजतन्त्र हुँदैन, हुँदैन, हुन सक्दैन।
विकल्प राजतन्त्र किमार्थ हुँदैन, हुनै सक्दैन, किमार्थ हुँदैन। र त्यो पल्ला भारी हुने गरी जान्छ भन्ने लाग्दैन। तर चाहिँ राजतन्त्रको खिलाफमा जनता रहिरहन्छ भन्ने पनि हुँदैन। जो काङ्ग्रेस गरिराखेको छ, जो एमाले गरिराखेको छ, जो माओवादीहरू समेत त्यही बाटोमा हिँडिराखेका छन्। यहाँ दलालहरूको चाहिँ आवश्यक होइन नि यो देशमा, यहाँ ठगहरूको आवश्यकता होइन नि यो देशमा, यहाँ कमिसन खोरहरूको आवश्यकता होइन नि त यो देशमा। साम्राज्यवादी दलाल पश्चिमा एजेन्टहरू बन्ने आवश्यकता होइन नि यो देशमा। जनताले चाहेको, जनताका निमित्त जनताले छानेको प्रतिनिधिले शासन गर्ने पद्धति, जनताको छोरो राष्ट्र प्रमुख हुने पद्धति चाहेको हो जनताले। लोकतन्त्रमा त्यही हुन्छ, एउटा नागरिक राष्ट्र प्रमुख पनि हुन्छ र एउटा हुने व्यवस्था नै लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हो नि त। तर यसको प्रयोग चाहिँ सर्टेन गिरोहका बिचौलिया, माफिया, दलाल, ठगहरूको केन्द्रबिन्दुमा काङ्ग्रेस पार्टी पनि हिँडेको छ। यो एउटा नागरिक हुनुको नाताले यसलाई प्रष्टसँग मलाई कुरा राख्न आपत्ति छैन।
अब जस्तो नि यीभन्दा अघिल्ला पटकहरूका पूर्व राजा ज्ञानेन्द्र शाहका सन्देशहरूमा चाहिँ विभिन्न राजनीतिक दलका ठुला शीर्ष नेताहरूले नै आफ्ना विमतिहरू आपत्तिहरू जनाउने गर्थे। भन्थे उनीहरू कि आर्यघाटमा लगेर सेलाइसकेको हो राज संस्था राजालाई, त्यो नलीखुट्टो फुकेर कहीँबाट सास आउँदैन, परान आउँदैन भनेर भन्थे। तर पछिल्लो पटक जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना जसरी दिनुभयो प्रजातन्त्र दिवसको अवसरमा जे भन्नुभयो, यो प्रति चाहिँ ठुला दलका ठुला नेताहरूको कुनै पनि प्रतिक्रिया सुनिएन। यो किन सुनिएन जस्तो लाग्छ यहाँलाई?
होइन, मैले अघि नै तपाईँलाई भनिसकेँ, राजा यो देशका नागरिक हुन् क्या। पूर्व राजा ज्ञानेन्द्र शाह यो देशका नागरिक हुन् क्या। एउटा नागरिक, एउटा सचेत नागरिक, राजनीतिक चेतना भएको नागरिक, उहाँ त लिगेसीपूर्वक हिजो एउटा राष्ट्रको राष्ट्राध्यक्ष समेत भइसकेको पात्रले राष्ट्रप्रति चिन्ता जाहेर गर्नु अनौठो नै मानिनँ मैले। त्यो चिन्ता जाहेर गर्ने हो।
त्यो दलहरूलाई, नेताहरूलाई खबरदारी हो, त्यति बोल्न पर्छ। यो देशका थुप्रै बुद्धिजीवीले बोल्न पर्छ, अझ पूर्व राजाले अझै पनि बोल्न पर्छ भन्छु म। यी चाहिँ काङ्ग्रेसका नेताहरू आज कहाँ छन्? कम्युनिस्ट भनिने पार्टीका नेताहरू कहाँ छन्? उहाँहरू गलिसक्नु भएको छ। अब उहाँहरू त्यो काउन्टर दिने अवस्था, काउन्टर के आधारमा दिने? एउटाले अर्कोलाई भन्छ यो भ्रष्टाचारी हो, यो ठग हो, यो दलाल हो, यो परिचालित हो। अनि कुन चाहिँ नेता रहेछ स्वचालित? यी ती 4-5 वटा पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूको अभिव्यक्ति सुन्नुहोस्, उहाँहरूका भाषाहरू सुन्नुहोस्, एउटाले अर्कोलाई चोर भनेको छ, एउटाले अर्कोलाई भ्रष्टाचार भनेको छ। हिजो अस्ति प्रधानमन्त्रीले 5-7 दिन कति भयो यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी प्रचण्ड हो भनेर घोषणा गर्दै हुनुहुन्थ्यो, सार्वजनिक मिडियामा आइराखेको छ त्यो कुरा। भनेपछि देशको कार्यकारी प्राइम मिनिस्टर अर्को दलको नेतालाई, पूर्व प्रधानमन्त्री भइसकेको पात्रलाई सबैभन्दा ठुलो भ्रष्टाचारी र दलाल देख्छ, तर कारवाही गर्ने हिम्मत गर्दैन भने उहाँहरूको फन्डा रिसिभी साध्ने केन्द्र यो राष्ट्रको राजनीति होइन क्या। उहाँहरू जनतालाई यहाँनिर गुमराहमा राख्दै हुनुहुन्छ। अनि तपाईँ 46 सालको परिवर्तनपछि त्योभन्दा अगाडि त उहाँहरूले वीरेन्द्र चोर भनेर सडकमा नारा लागे होइन स्वर्गीय राजाको विरुद्ध, रानीलाई पम्फा स्विजरल्यान्डमा यति पैसा छ भनेर यिनै पार्टीका नेताहरूले भन्न लगाएको होइन। अनि हो त्यो स्विजरल्यान्डमा राखेको पैसा उहाँहरू देशको सत्ता सञ्चालन, देशको बागडोर सम्हाल्दाखेरि ल्याउनु भयो। मल्लिका आयोगले घोषणा गरेका अपराधी जेल गए, कुरा यहाँ हो। त्यसो हुँदा उहाँहरू आफू सत्तामा हुँदा पनि केही नगर्ने अनि गलत मात्रै भन्दा जनताले कति दिन पत्याउने, जनताले विकल्प सोध्छ नि त। त्यसकारण काङ्ग्रेस एमाले लगायत जो 75 वर्ष यो देशमा व्यवस्था ठिक भएन, प्रजातन्त्र भएन, लोकतन्त्र भएन भनेर जिन्दगी कुर्बान गर्न लडेका नेताहरू यहाँ भूमाफिया पाल्न राजनीति गरे हो। काङ्ग्रेसले, एमाले, माओवादीले एयरपोर्टमा सुन बेच्न गरे हो, एयरपोर्टको सुन बेच्न गरे हो, देशको हवाई सेवा चाहिँ ध्वस्त बनाउन राजनीति गरे हो, अनि राष्ट्रका उद्योगहरू चाहिँ माटोमा मिलाउन राजनीति गरे हो। यो 35-36 वर्षमा राज्यको चाहिँ त्यत्रो अरबौँ चाहिँ अपचलन हुँदा अनि यही हो सुशासन, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र हो। यही कुरालाई आधार मानेर पूर्व राजा पनि त एउटा राजनीतिक शक्ति हो नि त, यो त मान्न पर्छ नि त। हो, त्यसो हुँदा राजनीतिक शक्तिले उदाउन खोज्छ अनि यहाँ अनौठो मान्नुपर्ने जरुरी नै छैन। त्यसकारण ठुला पार्टीका नेताहरू काउन्टर जवाफ दिने हैसियतमा छैनन्, हैसियत नभएर नबोलेको,
पूर्व राजालाई जवाफ दिने हैसियतमा छैन अहिलेका दलका नेताहरू।
हैसियतमा छैनन्। त्यो गुमिसक्यो त। तपाईँ के मानेमा हैसियत भने नागरिकले नेताहरूका अभिव्यक्ति स्वीकार्न सक्दैन। आज सर्टेन पपेट उनका वरि इर्दगिर्दमा बसेर 12 महिना दसैँ मनाउनेहरूले त उहाँ भगवान हो भन्छ, तर गाउँमा बस्ने तपाईँ हामी जस्तो सामान्य बाहिर रहेका नागरिकले कुन चाहिँ नेताको बोलीमा विश्वास गर्ने, कुन चाहिँ नेताको भजन गाउने? न शिक्षा सुलभ छ, न स्वास्थ्य सुलभ छ, न कल कारखानाको स्थापना भएको छ, न रोजगारीको अवसर छ, शिक्षा समेत गतिलो छैन। बाहिर पढ्न जाँदा पनि ऊ प्रकृति लम्सालको हालत छ ती छिमेकी राष्ट्रमा जाँदा। अब पश्चिमा राष्ट्रहरूमा गएका विद्यार्थीहरूको मलाई भन्दा बढी तपाईँ युवा पत्रकार साथीहरूलाई जानकारी होला, तम्बु टाँगेर सडकमा बस्नु परेको छ। यो स्थितिको जवाफदेहिता काङ्ग्रेस एमाले माओवादीले लिने कि नलिने? अनि त्यहाँ सत्ता साझेदारी गर्न जाने राप्रपाले लिने कि नलिने? मन्त्री पाउँदा चाहिँ ख्वात्त खान जाने, अनि यो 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 सत्ताको विकृतिको जिम्मा उनीहरूलाई पनि त पर्छ नि, 5-10% लिन परेन। फलानो र ढिस्कानो यसले मात्रै अपराध गरेको भन्न त मिलेन। 46 सालपछि जति सत्ता साझेदारी गरेर त्यहाँ खान झन्डा हल्लाउन गएका छन् ती सबैले जिम्मा लिनुपर्छ नि त। यो कुकृत्यको, यो अपराधको, यो राष्ट्रदोहनको तिनले जिम्मा लिनु पर्दैन। कमल थापाजीले जवाफदेहिता लिनु पर्दैन, राजेन्द्र लिङ्गदेनजीले जवाफदेहिता लिनु पर्दैन। अनि 6 महिना प्रधानमन्त्री त्यहाँ हिस्सेदारी हुन किन गए त? किन गए?
अनि ताकपरे तिवारी नत्र गोतामे, यस्ता उत्तरले हुन्छ। त्यसकारण सचेत नागरिकले सबै कुराको खबरदारी गर्नुपर्छ। नेपाल राष्ट्र यति सम्भावनाको यति धनी देश, चेतना र चाहिँ चिन्तनका हिसाबले राजनीतिले दरिद्र बनायो। अब तपाईँ राजनीतिमा दुईटा पोल खडा हुँदैछ, मैले देखेको मेरो चेतनाले मेरो बुझाइले के देख्दैछु भने अब दुईवटा राजनीतिक पोल चाहिँ जबरजस्त अगाडि आउँछ हैन। एउटा पङ्क्तिले संवैधानिक राजतन्त्र भन्छ हैन। तपाईँ अहिले सडकमा हिजो पार्टी खोलेर हिँडेका केही मान्छे हैन, अहिले हो राजाले बोले ठिक हो भनेर माइतीघर मण्डलामा कुर्लिँदैछन् आजै हैन। अरू कतिपय विभिन्न चाहिँ मिडियाबाटै बोलिराखेका छन्। भनेपछि अब जनताहरू त सडकमा निक्लिनु पर्यो, यो दल खेदिहाल्नु पर्यो भन्ने छ। राजा पनि अन्तर्राष्ट्रिय, पूर्व राजा पनि अन्तर्राष्ट्रिय वातावरण मिलाउन हिँडिराखेका छन्। त्यसकारण यी सबै घटनाले के हो भने हामीले 3-4वटा राष्ट्रपति त हेऱ्यौँ, दुई कार्यकाल सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू होइन, त्योभन्दा अगाडि रामवरणज्यू, अनि यो त उही छोटे राजाको चाल भयो नि त। विश्वका महाशक्ति राष्ट्रका राष्ट्रपति चाहिँ राष्ट्रपतिबाट अवकाश भएको दिन एउटा रेस्टुरेन्टमा जाहिर खान जान्छन्, एउटा उद्योगमा जाहिर खान जान्छन्, एउटा कम्पनीमा काम गर्न जान्छन्। अनि हाम्रा चाहिँ 5 वर्ष राष्ट्रपति भएपछि आजीवन तलब भत्ता पिए सुरक्षा सबै दिनुपर्ने। अनि यो छोटा रजौटा प्रणाली भएन, भयो कि भएन? त्यसकारण राष्ट्रको
जस्तै अघि यहाँले भन्नुभयो कि अबको नेपालको राजनीति दुईटा पोलमा जान सक्ने सम्भावना देख्छु भनेर भन्नुभयो, त्यो चाहिँ के के हो?
हो दुईटा, अब एउटा राजतन्त्र भन्नु, राजा नै चाहिन्छ, संवैधानिक राजतन्त्र भन्नुहोस् या राजतन्त्र भन्नुहोस् होइन, त्यो चाहिन्छ भन्ने एउटा कित्ता हुने भयो, एउटा लोकतान्त्रिक गणतन्त्र चाहिन्छ भन्ने पङ्क्ति भयो।
एउटा संवैधानिक राज,
अब जनता पनि विभाजित हुन्छ। अब नेपालको परिस्थितिले चाहिँ के हो भने जहिले यो सत्ता फेरबदलको राजनीतिले यो राष्ट्र उँभो लाग्छ कहिले? हिजो गणतन्त्रका लागि लोकतन्त्रका लागि 75 वर्ष गयो, अनि हिजो चाहिँ अझ कम्युनिस्टको कुरा गरौँ राजनीतिमा सर्वहाराकृत आम उत्पीडित वर्गलाई न्याय दिने भन्ने नारा तोलाएर आउने, अनि सत्तामा आएपछि दलाल माफिया ठगहरू कहीँ भारतको झोला चाट्ने, कहीँ अमेरिकाको झोला चाट्ने, युरोपियन युनियनको झोला चाट्ने, अनि त्यहाँ एनजिओ खोलेर कम्युनिस्ट पार्टी भन्नेहरू हिँड्ने क्या। 200 250 एनजिओ सञ्चालन गर्छ कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीको नेता एनजिओमा सामेल हुन्छ, अनि यी डलर खान हिँड्ने अपराधीहरूले आधारभूत वर्गका जनताको न्याय र उनको मुक्तिको कुरा गर्छन्। यहाँ जातीय विभेदको उन्मुक्ति हुन्छ। आज तपाईँ हामी जस्तै मान्छे चाहिँ धारो नचल्ने, कुवा नचल्ने, मन्दिर नचल्ने भनेर यही समाजमा मध्ययुगीन बर्बरता छ त आजका दिनमा पनि। मन्दिर जाँदा कुटाइ खानुपर्छ, जसले मन्दिर बनाउँछ उसैले मन्दिरमा पूजा गर्न पाउँदैन। अनि राजा चाहिन्छ भन्नेहरू के भन्ने हो? यो विषयमा के हो? यो सामाजिक विभेदका विरुद्ध उहाँहरूको अवधारणा के हो? आज एकजना दलित भनिएका मान्छेहरू पशुपति दर्शन गर्न नपाउने, भगवानको नजरमा मान्छे दुईटा हुन्छ। भगवानको नजरमा त कुनै, ईश्वरको नजरमा त कुनै पनि प्राणी मान्छे होस् या कीट पतङ्ग किथरा फट्याङ्ग्रा होस्, समान आत्मा हुन्छ भन्छ ईश्वरीय चाहिँ हाम्रा शास्त्रहरूले त्यो भन्छ। अनि समाजमा यो विभेद कसले थुपारेको, किन थुपारेको?
जस्तै अघि यहाँले भन्नुभयो नेपालको राजनीति दुईटा पोलमा बाँडिने सम्भावना देख्छु भनेर भन्नु, एउटा संवैधानिक राज संस्था अथवा राज संस्था, अर्को गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र।
होइन,
यो मुठभेडमा जित्ने सम्भावना के को देखिन्छ?
अब अहिलेसम्मको परिस्थितिले अब चाहिँ लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको नै बाहुल्यता रहन्छ मेरो बुझाइ होइन।
के देख्नुहुन्छ तपाईँ?
अब पश्चिमाहरूको गेम प्लान, यहाँ त स्वार्थ, राष्ट्र बेचेर सत्तामा जाने चरित्र छ नि, चाहे राजाहरूको होस् चाहे यी गणतन्त्रका ठेकदार हौँ भन्नेहरूको होस्,
राष्ट्र बेचेर सत्ता,
राष्ट्र बेचेर सत्ता साट्ने क्या। तपाईँ राजाहरूको पनि त्यही देखियो त।
राजाहरूको पनि, अहिले भनेको गणतन्त्रवादीहरूका पनि।
लिपुले कालापानी के भएको त? राजा महेन्द्रले पञ्चायत टिकाउन त्यहाँ चुप लाग्यो होला नि त।
होइन, 17-18वटा चेकपोस्ट मध्ये सबै हटाएर त्यो पनि ठिक हो। अनि लिपुलेक कालापानी क्षेत्रबाट त त्यो त राजा महेन्द्रकै पालामा हो नि त, अनि त्यहाँदेखि अहिलेसम्म निरन्तर छ। अनि यहाँ यो गणतन्त्र लोकतन्त्र हामी राष्ट्रवादी भन्ने नक्सा कोरेर हिँड्छन्। नक्सा हुँदा त्यो भूमि आयो। अहिले पनि लिपुलेक र कालापानीमा भारतीय सेना त बसेकै छ, त्यहाँ नेपालको प्रशासनिक उपस्थिति किन नभएको?
त्यहीँबाट मानसरोवर जाने बाटो बनाउँदैछ भारतले।
अनि भारतले त्यहीँबाट बाटो बनाउँछ, अनि यहाँ चिनलाई गाली गर्छन् क्या, यहाँ तल तलका फेरि जनताबाट अनुमोदित भन्नेहरू, चिनिया असहयोग, चिनलाई कार्यक्रम गर्न अस्वीकार गर्ने, काठमाडौँका मेयरको ताण्डव भन्नुभयो, देख्नु भएको छ नि त्यो विषयमा। चिनलाई गाली गर्नुपर्ने जरुरी छ या भारतलाई गाली गर्नुपर्ने जरुरी छ? गाली गर्ने त हाम्रा राष्ट्र सञ्चालकहरूलाई गर्न पर्यो नि त, गाली त त्यहाँ गर्न पर्ला नि।